राजनीतिको नाममा धमिलो पानीमा माछा मार्ने प्रवृत्ति अझै जारी छ। राष्ट्र तथा संविधान विरोधी गतिविधि विविध रूप र आकारमा प्रदर्शित भइरहेको देखिन्छ। लोकतन्त्रमा विरोधको मर्यादित शैली र तरिका हुन्छ, त्यसमा सरकारको आपत्ति रहँदैन, परन्तु देशलाई विखण्डनतर्फ लैजाने वा संविधानको मर्म विपरीत परिचालित समूहका गतिविधि भने सह्य हुँदैन। सुरक्षा निकाय यसतर्फ अत्यन्त चनाखो रहनुपर्छ। कुनै पनि अपराधको निष्पक्ष अनुसन्धान हुन्छ र नेपाल प्रहरी त्यसमा सक्षम पनि छ। राजनीतिक अभिष्टका लागि अपराधको अतिरञ्जित प्रस्तुति वर्जित गरिनुपर्छ। तपाईँ पीडितका लागि न्याय माग्न सक्नुहुन्छ र न्याय प्राप्तिका लागि उठाइने आवाजमा हामी पनि सहमत छौँ, तर गलत मनसायले निर्दोषलाई किटानी साथ अपराधी घोषित गर्ने प्रवृत्तिबाट भने हामी सबै माथि उठ्न सक्नुपर्छ। राजनीति विचारधाराको अहिंसक सङ्घर्ष हो। तपाईँलाई असहमत हुने अधिकार छ, तर अराजक हुने भने पाइँदैन। नेपाल प्रहरी सङ्गठनमा राजनीतिक प्रभाव छ भनिन्छ। नीतिगत निर्णयमा राजनीतिक तह संलग्न हुनु स्वाभाविक पनि हो। कार्यगत तहमा भने प्रहरीका अधिकृतहरूले पेसागत रूपमा कानुनको सर्वोच्चता मानी क्रियाशील हुन पाउनुपर्छ। त्यसमा हामी पनि स्पष्ट छौँ। काम गर्न नसक्दा अपजसमा दबाव र प्रभावलाई बहाना बनाइनु हुन्न भन्ने मलाई लाग्दछ। नेपाल प्रहरी सुधारोन्मुख छ। यसको गतिलाई थप आयाम दिने काम यसमा समाहित प्रहरी कर्मचारी नै हो। वातावरणीय अनुकूलता निर्माणमा सरकारको योगदान रहन्छ। तपाईँको असल कार्यमा सुरक्षा कवच बन्ने हाम्रो थप दायित्वलाई पनि हामीले मनन गरेका छौँ।